यस्तो पुरै खोलिएको छ अहिले चाहिँ, इन्भाइरोमेन्ट क्लिन छ। त्यो डाँडामा चाहिँ होइन पाथिभरा लेखेको रहेछ नयाँ। यसरी हो छिर्ने, आइडियै छैन त्यो। पाथिभरा माताको एकदम राम्रो राम्रो भ्यू हेर्दै हामी चाहिँ अब यो घन्टी भएको गेटमा आइपुग्यौँ होइन, नयाँ हो। उत्पत्ति भएको ठाउँमा चाहिँ हामी जाँदैछ। यहाँदेखि कस्तो राम्रो देखिन्छ। अब यता आफूले जानुपर्ने। हेलो एन्ड नमस्ते guys, welcome back in my new vlog. So अहिले चाहिँ म मेदिबुङमा छु होइन, हिजै आएको होइन, भ्लग चाहिँ बनाइएन। अनि अब आज चाहिँ हामी पाथिभरा जान लागेको हो। एकदम रातै नै छ, कति 4 बज्दैछ है। अनि अहिले चाहिँ 3:30 जतिमा उठेर अघि नुहाइधुवाइ गरिसक्यौँ। अनि अब चाहिँ हल्का रेडी हुन बाँकी छ। अनि अब चाहिँ हामी जानेवाला छौँ पाथिभरा होइन। अब अटो आउँछ अरे, अटोमा चढेर बजारसम्म, अनि बजारदेखि गाडी। त्यो आज जानेवाला छौँ होइन। एकदम भर्खर भर्खर आएको, यहाँ जाडोले मरियो, त्यही भएर माथि म रुममा आइसकेँ हो। म चाहिँ रेडी हुन्छु है त। हामी चाहिँ अहिले हिँडिसक्यौँ होइन, अनि यहाँनिर अटोले हामीलाई तानेन कि, त्यही भएर हामी चाहिँ बसतिर आएको, यहाँ बस्या हो है। जाडो जाडो भइसक्यो, टोपी सोपी केही लागेन, खत्तम भयो है। यहाँ आउँदैछ हाम्रो अटो त्यहाँनिर। सो हामी चाहिँ हिँडिसकेका छौँ होइन, केही पनि देखिँदैन, सबै कालै हो अब होइन, अँध्यारै छ। अब यहाँ हामी के अरे बजारदेखि पनि हामी गाडी चढेर हिँडिसकेका हो। अहिले गाडी पनि ठ्याक्कै हामी अटोमा ओर्लिने बित्तिकै गाडी पाइयो होइन। अनि अब चाहिँ हामी हिँडिरहेको छौँ, पुरै अँध्यारो छ है त, केही पनि देखिँदैन।
पाथिभरा माताको दर्शनका लागि हिँडिरहेका छौँ। काफुलेपाटीदेखि चाहिँ हामी उकालो लागिरहेका छौँ। यही माथि रहेको छ हाम्रो ठुलो फेरी र करिब 3794को उचाइमा हामी पुग्नका लागि चाहिँ निरन्तर यात्रामा रहिरहेका छौँ। अहिले हिँडिरहेका छौँ र पाथिभरा माताको दर्शन गरेर हामी आजैको दिन ताप्लेजुङ बजारमा फर्किने हाम्रो कुरा रहेको छ। र हामीलाई पुग्नका लागि अब करिबन 2 घन्टा 2.5 घन्टाको बाटो रहेको छ, त्यति लाग्छ। र हामी पूजा गरेर चाहिँ फर्किने उयसमा रहेका छौँ। र सबैको राम्रो यात्रा होस्। पाथिभरा माताले हामीलाई सजिलै माथि पुर्याउन सहयोग गर्नुहोस्, क्षमता दिनुहोस्। सबैको जय होस्। पाथिभरा माता कि
हामी हिँडी नै रहेको छौँ होइन, अलिक माथितिर आइपुग्यो। अनि यहाँदेखिको भ्यू एकदम बबाल बबाल देखिँदैछ। माथि छ माथिल्लो फेरि होइन, अनि यता यो हिमालहरूको एकदम राम्रो दृश्य देखिरहेछ। हामी चाहिँ कति पनि हिँडेको छैनौँ होइन, त्यस्तै भयो होला 20 मिनट जति। अनि हामी यस्तो ठाउँमा आइपुगेको छौँ, एकदम घाम पनि माथि पुगिसक्यो होला। हामी चाहिँ माथिल्लो फेदी आइपुग्न लाग्यौँ, आइपुग्यौँ नै भनौँ न, माथिल्लो फेदी नै हो यो। एन्ड अब चाहिँ यहाँनिर के हुन्छ थाहा छैन। यहाँ चाहिँ अब हामी चिया खान्छौँ होइन, अनि त्यस पछाडि फेरि बाटो लागिहाल्छौँ। हामी चाहिँ बेर बसेर चाहिँ अब फेदीबाट उकालो लाग्यौँ होइन, यो माथिल्लो फेदीबाट हल्का चिया सिया खाइयो। अनि अब चाहिँ उकालो लाग्यो, हल्का जाडो जाडो हुँदैछ, अब हिँडेपछि तातो भइहाल्छ। ऊ त्यो डाँडामा चाहिँ होइन पाथिभरा लेखेको रहेछ नयाँ अहिले, यता चाहिँ गइएन होला, भरे आयो भ्याइयो भने गइन्छ, नत्र त्यस्तै हो। अब सुकेटारीहरूबाट त्यहाँ छ। सो हामी चाहिँ यो पछाडिको गेटबाट छिरेर अब यता लागिसक्यौँ होइन। यहाँनिर अब पूजा गर्नुपर्छ होला माथि। यस्तो पुरै खोलिएको छ अहिले चाहिँ, इन्भाइरोमेन्ट क्लिन छ, खासै जाडो पनि भएको छैन अहिले चाहिँ। यहाँ चाहिँ अलिक छिर्न अप्ठ्यारो छ होइन, तल उभिएर छिर्न हो त्यसरी। यसरी अब कसरी छिरौँ है ए यसरी हो छिर्ने, ए आइडियै छैन त्यो। म त झन् सानो मान्छे छिरिहाल्छु एकदम। छिरेर यता निस्कियो अब मान्छे। ओके, यहाँको चाहिँ हाम्रो पूजा सक्यो। अब हामी अब लाग्छौँ यहाँदेखि बाटो। यो चाहिँ अब अझै कठिन यात्रा सुरु भयो होइन। अब यहाँदेखि अझै जाडो अलिक चिसो पनि बढ्छ होला। अनि अझै माथि धेरै छ हिँड्नु, अझै 1-1.5 घन्टामा चाहिँ पुगिन्छ होला। अब हेरौँ के हुन्छ। कस्तो हुँदैछ त अहिले?
साह्रो एकदमै मलाई त एकदमै सहज छ, मलाई केही भएको छैन।
मेरो चाहिँ 5 चोटि हो भाइ, एकदम माताले नै बोलाउनु भयो, सबै कुरा माताले नै पुऱ्याउनु छ। त चिता म पुऱ्याउँछु भन्नुहुन्छ माताले होइन।
यहाँ चाहिँ हाम्रो ठाडै उकालो सुरु भएको छ होइन। अनि पुरै घाम पनि लागिरहेछ। अब गर्मी भयो, के गर्ने, ज्याकेट खोलेर हिँड्नुपर्छ क्या। यस्तो छ उता डाँडा काँडाको भ्यू एकदम बवाल राम्रो देखिएको छ। अब आज मजाले खुलेको छ, माथि पनि खुलेकै छ होला। पाथिभरा माताले आज एकदम मजाले तानिराख्नु भएको छ हामीलाई। अहिले चाहिँ हामी हिँड्दैछौँ एकदम मजैसँगले। अनि हल्का अब गलेको जस्तो महसुस अलिअलि हुँदैछ। पुग्नै लाग्यो अब आधी घन्टा जतिमा चाहिँ पुगियो लागि भन्ने हो। यताको इन्भाइरोमेन्ट एकदम आज यति मजाले खुलेको छ नि अहिले एक दुई दिन पुरै बजार पनि देखिन्छ उहाँ। सुकेटार अलिक छेलिन थालेछ, सबै राम्रै छ त्यसै होइन। यहाँ फोटो खिच्दा चाहिँ त्यो पुरै अनुहार पनि हरियो हरियो आउँदो रहेछ, त्यही भएर राम्रो भएन। यहाँ ब्याग बोकिरहेको छु मैले। अब पुगिन्छ बिस्तारै जाँदाखेरि, पाथिभरा माताले तान्दै हुन्छ। एकदम राम्रो राम्रो भ्यू हेर्दै हामी चाहिँ अब यो घन्टी भएको गेटमा आइपुग्यौँ होइन। यो नयाँ हो, भर्खर भर्खर बनेको अरे। अनि यहाँनिर के अरे त्रिशुल गाडेको ठाउँ छ अरे यहाँ माथि होइन। अब यहाँ चाहिँ अहिले जानु भ्याइँदैन होला, अब चाहिँ कति पनि लाग्दैन टाइम, जस्ट 25 मिनट जति चाहिँ पुगिन्छ नि होला। अब त सक्यो नि त, अब सिधा बाटो छ नि त अब, त्यही भएर अब हेरौँ कस्तो हुन्छ है। पुरा माथि उता यो सुकेटार अनि अरू ताप्लेजुङ बजार अलिक उता छेलिँदो रहेछ, सबै राम्रो देखिँदो रहेछ। पहिला नत्र सबै ढाकिनै रहन्थ्यो, अहिले चाहिँ खुलिरहेछ।
पाथिभरा आउँदासम्मको एकदमै सजिलो तरिकाले आज आइयो होइन। एकदमै सौन्दर्य रहेको छ, एकदमै डाँडा पाखा एकदम सौन्दर्य देखिरहेको छ, राम्रो रहेको छ एकदम होइन। यहाँदेखि गेट पुग्न करिबन 10 मिनट 15 मिनट लाग्छ भने त्यहाँदेखि उता मन्दिर पुग्न 5 मिनट जति लाग्छ। हामी एकदमै सजिलो तरिकाले हिँडिरहेका छौँ अहिलेलाई। फेरि पनि पाथिभरा माता कि जय।
हराएको खुसी हो, हिम्मत नहारे गन्तव्यमा भेटिन्छ। हामी चाहिँ एकदमै आइपुग्यौँ अब चाहिँ ठ्याक्कै ठ्याक्कै गेटमै, गेट यहीँ पर छ है। अब गेटमै आइपुग्यौँ हामी। हामीले एस्टिमेट गरेर चाहिँ 9 बजे थियो है, तर 9:40 भएछ, भनेपछि अलिकति ढिलै भयो होइन। तर पनि केही छैन, अब हेरौँ यहाँ भिड कतिको छ अनि पूजा कतिको मजाले गर्न पाइन्छ है, त्यही अनुसार हुन्छ एकदम। अब यहाँ पनि घन्टीहरू झुन्ड्याइएको रहेछ, पहिला पहिला थिएन, घन्टीहरूलाई एकदम व्यवस्थित गरिएको रहेछ अहिले चाहिँ है। उता राम्रो राम्रो पहाड हिमाल सबै देखिरहेछ। आज चाहिँ एकदम लक्की डेमा आइपुगेछ होइन। यहाँ चाहिँ घन्टीबाटै घन्टी बनाइएको छ है, तर यसलाई चाहिँ हल्लाउन नमिल्ने रहेछ। यस्तो रहेछ भन्ने चाहिँ मैले आज फर्स्ट टाइम देखेँ हो। यो सबै कुरोले बादलले ढाकिरहन्थ्यो, आज चाहिँ खोलेको हेर्न पाइयो। यहाँदेखिको यो भ्यू हेरौँ न, एकदम लोभ लाग्दो है। साँच्चीकै मैले यो सबै नै ढाकेकै हुन्थ्यो है, कहिल्यै यो देखिएको थिएन तल तल यस्तो हुँदो रहेछ भन्ने कुरो। अनि एकदमै राम्रो रहेछ है, माथि हिमाल पनि देखिरहेछ।
उपर जाउँ त।
अनि अब यहाँ च्याब्रुङ, यहाँ फोटो खिच्नुपर्छ अब होइन, अनि पूजा गर्नुपर्छ एकदम। अब एकदम कति बज्यो भन्दाखेरि अहिले 9:45 जति भयो। अनि घाम टन्न लागिरहेछ एकदम। अब यो गेटमा ठ्याक्क यहाँ पनि पूजा गर्न आँट्दैछौँ है। यहाँनिर अब म पनि यो सिक्का चढाउँदैछु। अब चाहिँ हामी भित्रै प्रवेश गऱ्यौँ है। अब भित्रै मजाले पूजा गर्नुपर्छ होला होइन, भिडभाड खासै छैन।
हामी अहिले गणेशको दर्शन गऱ्यौँ। गणेशको दर्शन पछाडि यहाँ दर्शन गर्ने त्यस पश्चात मन्दिरको यतापट्टिबाट घुमेर यहाँबाट आएर प्रमुख ठाउँमा गएर हामी दर्शन गर्छौँ। र अब यहाँ हामी दर्शन गर्न गइरहेका छौँ। एकदमै आज चाहिँ शान्त ठाउँ र आज शान्त छ, एकदमै भिड छैन होइन। एकदमै प्रकृतिले पनि रोमाञ्चक दृश्यहरू देखाइरहेको छ। एकदमै हामी ठाउँमा आइपुगेका छौँ, दर्शन गरिरहेका छौँ। माइजू पूजा हुँदैछ?
पूजा हुँदैछ धमाधम, दुई ठाउँमा गरिसक्यौँ, रमाइलो छ।
पूजा छ, उग्रिया छ, रमाइलो छ, घाम लागेको छ।
आउन चाहिँ अलि गाह्रो भयो।
सो हामी चाहिँ यहाँ इन्टर गरिसक्यौँ मन्दिर। यहाँनिर चाहिँ नरिवल फुटाउने ठाउँ हो, अनि यता बलि चढाउने ठाउँ। अब अनि हाम्रो पाथिभराको मूल चाहिँ त्यहाँ छ है। माताको मूल
मूल स्थानमा चाहिँ जाँदैछौँ।
उत्पत्ति भएको ठाउँमा चाहिँ हामी जाँदैछौँ। यहीँ हो अरे भन्ने सुने हो होइन। अनि बाटो ठिक ठिकै रहेछ होइन, खासै अप्ठ्यारो होइन। हामी चाहिँ अब जाँदैछौँ। यही हो जस्तो छ कि क्या, यही हो। आम्मामामा यस्तो भिड, अब यहाँदेखि कस्तो राम्रो देखिँदो रहेछ। अब यता अब आफूले जानुपर्ने होइन, जान्छौँ हामी। आयो यहाँ त अप्ठ्यारो छ त बाटो त, यस्तो सुकेको यो उयोहरूको रुखलाई समाउँदै जानुपर्ने रहेछ है। हामी अब आइपुग्नै लाग्यौँ होला। लास्टै अप्ठ्यारो रहेछ है। यही ल आइपुग्यो। आम्मा यहाँ पनि अब भेटीसेटी चढाइयो होइन। अब यस्ताबाट छिरेर जानुपर्ने रहेछ है। ल यता पनि रहेछ है, जानु।
सुरुमै अनि उँभो दुबालौँ।
यहाँ पनि यस्तो रहेछ होइन चट्टान।
हामी आज दुई के अरे जेठ माइला र साइलाका परिवार भेला भएर यसरी बाटामा भेट भएर पाथिभरा मन्दिर गयौँ, पूजा गऱ्यौँ र मेन देवी उत्पन्न भएको चाहिँ ठाउँमा अहिले छौँ। लु
पाथिभरा माता उत्पत्ति भएको ठाउँमा आज आइपुग्यो।
दाजु भाउजूलाई भेट्दाखेरि एकदमै खुसी लागेको थियो। त्यसमा पनि अब उत्पत्ति भएकै ठाउँमा दाजु भाउजूले नि ल्याइ पुर्याइदिनु भएकोमा एकदमै खुसी छु हृदयदेखि नै। सबै आउन सकिने रहेछ, आएर पनि हेर्दा हुने ठाउँ रहेछ।
पाथिभरा माता की जय होस्।
अब हामी चाहिँ पूजा गरिसकेर तल उद्गम स्थलबाट फर्केर पनि अब यहाँदेखि हामी पाथिभरा मन्दिरदेखि नै फर्किसकेका छौँ होइन। अनि अब फेरि माथिल्लो फेदी गएर चाहिँ खाना खाइन्छ होला, अब भोक लाग्न थाल्यो।
एकदमै आज जतिको आनन्द, आज जतिको चाहिँ जुन यो हुन्छ नि गलिन्छ नि जुन यहाँ आइपुग्दा, त्यस्तो कुनै पनि केही भएन होइन। एकदमै आज जतिको सन्तुष्टि तरिकाले चाहिँ दर्शन होइन, पूजा आराधना गर्न पाइयो, एकदमै खुसी लागेको छ, धेरै नै खुसी लागेको छ।
आयो।
पाथिभरा मातालाई फेरि पनि एकदमै एकपटक दर्शन गर्न चाहन्छु यहीँबाट पनि।
अब यस्तै राम्रो भ्यू फेरि पाथिभरा आउँदाखेरि देखिने हो कि होइन है। जस्तै अब आज धेरै थोक राम्रै भयो होइन, पूजा पनि मजाले गर्नु पाइयो, लाइन पनि लाग्नु परेन, अनि भ्यू पनि राम्रो राम्रो देखियो, अनि उद्गम स्थलसम्म पनि पुग्यो भनेपछि आज एकदम राम्रो भयो हाम्रो यात्रा। हामी फर्किएर होइन माथिल्लो फेरि आइपुग्न आँट्यौँ फेरि पनि। अनि त्यस पछाडि एकदम हिँडे हिँडे नै छौँ। अब माइजूहरू अगाडि कहाँ पुगिसक्नु पनि होइन, हामी एकदम बिस्तारो हिँडिरहेको छौँ। माइजूहरू चाहिँ देखिनु नै भएको छैन यहाँदेखि तल कहाँ पुगिसक्नु भयो। अनि अब फेरि पुग्ने आँट्यो, थानभन्दा अलिक माथिल्लो मात्रै छ हामी होइन। माथिल्लो फेदीदेखि पनि उँधो लागिसक्यौँ खानासाना खाएर हल्का। अनि अब 10-15 मिनटमा आधी घन्टामा चाहिँ तल्लो फेदी पनि पुगिन्छ होला। त्यस पछाडि गाडी चढेर टाप। सो हामी चाहिँ कहाँ आइपुग्यो, तल्लो फेदी आइपुग्यो। धेरै बेर लागेन, 20-25 मिनट जतिमा आइपुग्यो होइन यहाँनिर। अनि अब यहाँनिर गाडी खोज्नुपर्ने हुन्छ, अनि त्यस पछाडि हामी जान्छौँ बजारसम्म, त्यहाँदेखि त हिँड्नै पर्छ होला सायद। ल हामी चाहिँ यहाँ माथि तल्लो फेदीबाट पनि गाडी चढेर लाग्यौँ बाटो ओह्रालो। 2 घन्टा लाग्छ होला बजार। अहिले चाहिँ हामी गाडीदेखि ओर्लेर एकदम तल अघि कुदिसक्यो होइन। अनि आज चाहिँ नेपालको म्याच थियो, अब आधी उधी छुटिसक्यो होइन, तैपनि हेर्नु चाहिँ पर्छ होइन, घर घर छिटो छिटो हेरौँ भनेर चाहिँ हामी अलिक छिटै हिँड्दा यही पाथिभरामा आइपुग्यो होइन। अघि पनि पाथिभरै पुगेर आएको, अब पनि हामी पाथिभरैमा छौँ, फेरि खतरा हो, त्यही भएर अब अलिक छिटो जानुपर्छ होइन। यहाँदेखि 15-20 मिनटमा पुग्यो भने चाहिँ म्याच धेरै छुट्याइँदैन, म्याच त छोड्ने कुरा हुँदैन, आज ट्रफी उठाउँछ केटाहरूले है। हामी चाहिँ एकदम रफ्तारमा आइपुग्यौँ होइन घर। अनि अब म चाहिँ यहाँ पिसी खोल्दैछु एकदम। अब के हो यस्तो किबोर्ड ल्यापटप एकतिर भएर गाह्रो छ, म्याच त हेर्नु पऱ्यो, छुटाउनु भएन। त्यही है, राम्रै खेल्दो रहेछन् केटाहरूले। अब एकदम ठुल्ठुलो स्क्रिनमा हेरौँ न भनेर अब चाहिँ हामी पुरै म्याच इन्जोय गर्नेवाला छौँ। सो आजको भ्लगको लागि यति नै। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, भिडियोलाई पनि लाइक गरिदिनु होला। Bye bye.